हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल नयाँ तरिकाले अण्डाकरी बनाएर देखाउँछु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म यो अण्डाकरीको रेसिपी सुरु गर्न जाँदैछु। आशा छ हजुरहरूलाई मनपर्छ। त्यसको लागि मैले एउटा कराई बसाले। कराईमा मैले थोरै पानी राख्छु। पानी राखिसकेपछि यो हामीले स्ट्यान्डलाई पनि राख्छु। राखिसकेपछि मैले त्यसको माथि तीनवटा कचौरालाई राख्छु। त्यसमा मैले थोरै थोरै तेललाई पनि राख्छु। यसरी तेल राखिसकेपछि मैले त्यसमा अन्डालाई यसरी फोड्दै राख्दै गर्छु। एउटा भाँडोमा एउटा अन्डाको दरले तीनवटा अन्डा राख्छु। हजुरहरूले कति आवश्यकता हुन्छ त्यही अनुसार नै बनाउनुहोला। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। मैले थोरै नुन, थोरै यो काश्मीरी रेड चिल्ली पाउडर र थोरै बेसारलाई पनि राख्छु र थोरै थोरै प्याज पनि राख्छु सबै भाँडोमा। र मैले थोरै थोरै धनियाँलाई पनि राख्छु। राखेर यसलाई चलाएर एउटा चम्चाले मैले छोपेर पकाउँछु। हजुरहरूले मसला चाहिँ हजुरहरूको टेस्टको अकर्डिङ चाहिँ राख्नुहोला, कम अथवा बेसी। अरू केही मसलाहरू राख्न मन छ भने पनि राख्न मिल्छ। मिडियम हिटमा मैले अब यसरी छोपेर 5-7 मिनटको लागि छोडिदिन्छु र मैले अन्य तयारी गर्छु। त्यसको लागि मैले एउटा मिक्सरको भाँडामा लसुन, अदुवा र खुर्सानीलाई पिसेर लिएकी छु। र मैले यो दुईवटा मिडियम साइजको टमाटरलाई पनि काटेर लिन्छु र यसको पनि मैले पेस्ट बनाउँछु। र यो हाम्रो अन्डा पनि पाकिसकेको छ। मैले यसरी निकाल्छु सबै भाँडोलाई। र मैले सोही कराईलाई फेरि सबै पानी फालेर बसालेर त्यसमा मैले तेललाई राख्छु र मैले यसरी लाम्चो लाम्चो गरेर काटेको आलुलाई पनि राखेर फ्राई गर्छु। यसलाई चाहिँ हामीले रातो रातो खैरो खैरो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। यसमाथि थोरै बेसार, थोरै काश्मीरी रेड चिल्ली पाउडर र थोरै नुनलाई राख्छु र फ्राई गर्छु। र मैले एउटा भाँडोमा पनि निकाल्छु। यसरी निकालिसकेपछि मैले अघिकै तेलमा थोरै जिरालाई फुराउँछु र एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर चप गरेर पनि फ्राई गर्छु। यसरी चलाउँदै पकाउँदै गर्छु। र मैले अघि पिसेको लसुन, अदुवा र हरियो खुर्सानीको पेस्टलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। यसो गर्नाले हाम्रो यो करीको टेस्ट एकदमै मिठो हुन्छ। बेसार, स्वादअनुसार नुन, धनियाँ पाउडर, जिरा पाउडर र काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राख्छु र यसरी चलाउँदै पकाउँदै गर्छु। र मैले अघि पिसेको टमाटरको प्युरीलाई पनि त्यसैमा राख्छु र एकछिन चलाउँदै पकाउँदै गर्छु। यसलाई चाहिँ साइड साइडबाट तेल आउन्जेलसम्म यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। जति राम्रोसँग पाक्छ त्यति नै मिठो हुन्छ हाम्रो यो टमाटर प्युरी र यो मसलाहरू। तेलहरू पनि निस्किन लागिसकेको छ।
अब भने मैले अघि फ्राई गरेको आलुलाई पनि त्यसैमा राखेर एकछिन चलाएर यसरी भुट्दै पकाउँछु। अब भने मैले यसमा तातो पानी राखेकी छु। हाम्रो आलु पाकिसकेको छ, त्यही भएर यसलाई मैले एकचोटि उम्लिन्जेलसम्म पकाउँछु। एकदम धेरै पकाउनु पर्दैन। र मैले अघि पकाउन राखेको अन्डालाई यसरी निकाल्छु र यसलाई मैले चार चारवटा पिसमा काट्छु। हजुरहरूले चाहिँ काट्दाखेरि हजुरको इच्छा अनुसार ठुलो अथवा सानो पिस बनाएर पनि काट्न सक्नुहुन्छ। र हाम्रो यो करी पनि उम्लिसकेको छ। मैले एक चम्चा गरम मसलालाई राखेँ र मैले अब अघि रेडी गरेको अन्डालाई पनि त्यसैमा राखेर पकाउँछु। अब भने हाम्रो यो अन्डा करी रेडी हुन लागिसकेको छ। यो करी बनाउनलाई एकदमै सजिलो छ र खानालाई चाहिँ एकदमै मिठो हुन्छ। अब भने मैले हरियो धनियाँले गार्निसिङ पनि गर्छु। यसरी अब रेडी भयो हाम्रो यो अण्डाकरी। अब भने मैले एउटा प्लेटमा सर्भ गर्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने मैले हाम्रो अन्डा करीलाई राइससँग सर्भ गरेकी छु। हवस् त, बाई, सी you next भिडियोमा।